जुनी बाँच, त्यही फुलका थुङ्गा टिपी सुन्दर माला गाँस, त्यही फुलका थुङ्गा टिपी सुन्दर माला गाँस, कोइली जस्तै बास तिमी, कोइली जस्तै बास तिमी, मयूर जस्तै नाच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस।
वाह, मलाई रुवाए पनि तिमी सधैँ हाँसिराख्नु भन्नु
घरको ढोका लाउँदाखेरि पनि आफूले आफ्नो घर भए पो माया हुन्थ्यो। त्यस्ता त्यस्ता शब्दहरू पनि हो भन्दाखेरि पनि घर आउनु यहाँ कुरा गरौँला मात्रै भन्ने भए पनि हुन्थ्यो। मैले त्यो धेरै आश गरेको थिएँ, धेरै आश गरेको थिएँ। म भनिहालेँ नि, म दिदीबहिनीहरू भान्जाहरू नि प्यारो उनीहरूकै कुरा सुनेको हो भने म सिधै काँडाघारी जान्थेँ। काँडाघारी
कुरा तपाईँ
तेरो घर होइन उसको घर भए पो, उसले बनाएको घर भए पो भने अरे भन्दा त त्यो कस्तो नराम्रो फिल क्या सुन्दा पनि होइन।
कस्तो, तपाईँ त एकदम त्यहाँभित्र त यस्तो बन्धनमा बसिराख्नु भएको रहेछ नि होइन, बुझ्दाखेरि त एकदमै
यत्रो उ गर्नुभएको मान्छे उहाँलाई बुझ्न नसक्नु त तपाईँप्रति नि मेरो गुनासो छ है भनेर कसै कसैले कमेन्ट त्यो पनि गर्नुभएको छ। मैले भाउजूको एक दुईवटा फिलिङ्सबाट केही कुरा बुझेर त्यो हिङ्स बुझेर मैले दाइलाई, दाइ अलिकति सचेत हुनुपर्छ कि दाइ, मैले त्यसै गरी भने होइन हजुरलाई नहतारिनु है त्यो भनेको थिएँ मैले हजुरहरूमाझ, मैले हतारी।
नहतारिनु है दाइ, नहतारिनु।
बुझेर त्यो ठाउँमा पुगेर फेरि सडकमा पुग्न त त्यत्तिकै पुग्दैन होइन। त्यो बाध्यता तपाईँ खपी नसक्नु भइसकेपछि नै तपाईँ त्यो अवस्थामा पुग्नु भएको होला। यदि अब तपाईँको त्यो किडनीको कुरा आयो होइन, हरेक कुरा लोनको कुरा आयो, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ दर्शकले पनि यही बुझिरहेको छ कि अम्बिका दाईलाई चाहिँ प्रयोगै गरे हो भन्ने खालको कुरा बुझिरहेछ। यदि भाउजू आएर चाहिँ होइन, तपाईँको श्रीमती आएर फेरि पनि तपाईँसँग माफी मागेर मिल्ने कुरा गर्नुभयो भने तपाईँ मिल्नुहुन्छ कि अथवा के गर्नुहुन्छ अब?
यस्तो हो, अब यो सानो गल्तीको यस्तो भयङ्कर सजाय मैले पाउँछु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। यो सोच्दै नसोचेको घटना भएछ। मलाई अब मेरा शुभचिन्तकहरूले पनि मोबाइलमा फोन गरेर के देख्नु पर्यो हामीले भनेका छन्। अब धेरैले भनेका छन् मलाई, तपाईँको दाम्पत्य जीवनमा चाहिँ कसैको गिद्धे नजर नपरोस् है भन्ने मान्छेहरू एकदम निराश भएका छन्। उहाँहरूलाई पनि टेन्सन छ। छोरी ऊ रोएर आँखा सुन्ना छ, आमा चाहिँ ऊ त्यो दिदीको घरको छतमा आउने जाने गर्दाखेरि भान्जालाई डर लाग्यो, अब हाम फाल्ने हो कि मुटुको रोगी मान्छे, अब यस्तो चाहिँ सुन्दाखेरि भनेर भान्जाले पनि भन्नुहुन्थ्यो कल गरेर। मेरो कारणले गर्दाखेरि कैयौँ मेरा आफन्त शुभचिन्तकहरूलाई एकदम तनाव भएको छ यो बेलामा। मैले सोचेको थिएँ कस्ता कस्ता भयङ्कर गल्तीहरू त श्रीमान श्रीमतीको बिचमा त्यो कुराकानी वार्ताकै उसबाट माध्यमबाट चाहिँ समाधान हुन्छ, यत्रो भयङ्कर रूप लिन्छ भन्ने मैले कल्पना गरेको पनि थिइनँ। अब हो, उनलाई उनको जीवनमा म घाँडै भएर छु, मेरो कर्मै यस्तो रहेछ भन्ठानी मलाई यति आँसु झऱ्यो। मैले यो घटना यस्तो हुन्छ, मैले यसरी यो पनि यो सपना जस्तो चाहिँ अवस्था आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले एकचोटि पहिलो श्रीमतीले मलाई छोडेर जाँदाखेरि उहाँ मिडियाकर्मीहरूले तपाईँको पहिलाको श्रीमतीलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि अरू भए मलाई यस्तो गरी उस्तो गरी भनेर गाली गलोज गर्थ्यो होला। उनलाई मैले सायरी मार्फत नि मैले शुभकामना, उनको जीवन फलोस् फुलोस् भनेर त्यो सायरी वाचन गरिदिएको थिएँ। अब अहिले आएर अहिले भएको यो श्रीमतीलाई पनि अब त्यही सायरी वाचन गरेर उनलाई आशीर्वाद दिन चाहन्छु म।
पुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
म बिना उनले जीवन हाँसी खुसी चल्छ भने ठिकै छ, म जस्तो पीडा सहेर पनि मैले त अब बिहा गर्छु, यसरी चाहिँ बिहा गर्छु भनेर म यहाँ आश्रममा बसेको होइन। मैले त्यो कल्पनासम्म गरेको थिइनँ। अब एक्कासी उनको पनि कोही नभएको, मेरो पनि कोही नभएको, म चाहिँ तपाईँकोलाई जीवनभरि साथ दिन्छु भन्ने मान्छे त एउटा महिलाको रूपमा भगवान् देवी जस्तो लाग्यो मलाई। मैले त्यही सोचेको थिएँ, तर अहिले आएर यो अवस्था भएछ। म अब मैले आफैले सोच्नै सकेको छैन। अब मैले सम्पूर्ण यो भिडियो हेरिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशबाट नै हेर्नु भएको छ। मैले त्यस्तो जघन्य अपराध गरेर छु भने मलाई के सजाय दिनुपर्छ? तपाईँहरूले स्वयं आएर सजाय दिन सक्नुहुन्छ। तपाईँहरूले हरेक माध्यम छन् सजाय दिने। यदि मैले त्यस्तो गल्ती उनीमाथि गरेर छ भने अब एउटा सानो कुरो, सानो डिस्कस अर्काको कुरा सुनेर भान्जाले यसो भन्यो उसो भन्यो भनेर त्यसलाई चाहिँ इबिउ बनाएर मैले कहिलेकाहीँ घरको ढोका लाउँदाखेरि पनि आफूले आफ्नो घर भए पो माया हुन्थ्यो। त्यस्ता त्यस्ता शब्दहरू पनि सही ठिकै छ के, अब मैले ढोका लाउन चाहिँ अलिकति ड्वाङ्ग आवाज आयो भनी मैले काहीँ यो बाहिर कसैलाई कुरा पनि गरिनँ, किनभने मैले अब गर्नु उचित पनि भएन। अब यसरी हाई हाई गरेका छन् दुनियाँले, अब यो बेलामा शान्तिको कुरा गुपचुपमै राख्नुपर्छ भनेर मैले नभने हुँ। म यही मिडिया मार्फत म के भन्न चाहन्छु उहाँलाई भने, पहिलेको श्रीमतीलाई मैले त्यसै गरी आशीर्वाद दिएका थिएँ, उनलाई फेरि म आशीर्वाद दिन चाहन्छु। फुल जस्तै फुलिरहु, फुल जस्तै फुलिरहु सयौँ जुनी बाँच, फुल जस्तै फुलिरहु सयौँ जुनी बाँच, त्यही फुलका थुङ्गा टिपी सुन्दर माला गाँस, त्यही फुलका थुङ्गा टिपी सुन्दर माला गाँस, कोइली जस्तै बास तिमी, कोइली जस्तै बास तिमी, मयूर जस्तै नाच, सफलताको शिखर चुम्दै मुस्कुराउँदै हाँस।
वाह, मलाई रुवाए पनि तिमी सधैँ हाँसिराख्नु भयो।
मैले खाना त के रोज्यो, रातभरि आँखा हेरेको हेरे उज्यालो बनाएँ। यो जीवनमा अहिलेसम्म यो तनाव आएको थिएन मलाई। म यहाँ बस्दा पनि बच्चाहरूलाई पढाउँथेँ, खुसी रहन्थेँ। अम्बिका बुवा भन्थे। मैले त्यो एक्जामकै नजिक नजिकै हुँदाखेरि म आएको थिएँ यहाँ। उयो लक्ष्मी सानी नानी यिनीहरूले चाहिँ पढाउँदाखेरि A plus A plus A plus आउँदाखेरि हो मैले चाहिँ यसो पढाएको जस मैले जस पाएँ, राम्रो चाहिँ नतिजा लिएर पास गरेँ भनेर एकदम खुसी पनि भएको थिएँ। लाइभमा बस्थेँ, धेरैले विदेशबाट पनि मलाई एकदम माया गर्नुहुन्थ्यो, सायरी वाचन गरिदिन अनुरोध गर्नुहुन्थ्यो। म भन्थेँ, मलाई यहाँ कुनै पनि त्यस्तो बोर पनि लागेको थिएन मलाई बस्नलाई। बहिनीले लाइभमा छोडिदिनुहुन्थ्यो, म आफै कुरा गर्थेँ। कहिले त बिहानदेखि कुरा गर्न लाग्यो 2 बजेसम्म कुरा गर्थेँ। म त्यसमै रमाएको थिएँ, खुसी बसेको थिएँ। अब यो वज्रपात हुनु रहेछ, भगवान्ले पनि एकचोटि खुसी दिएर त्यो खुसी फेरि लुटेर मलाई यो हालत बनाए।
के भन्नुहुन्छ रिमा दिदी? अब यो माहौलै अलिकति एकदमै भावुक पनि भइराखेको छ है। अब
यस्तो दाइले धेरै माया गर्नुभयो होइन, दाइको माया चाहिँ एकदम भने नि त्यो एकदमै उहाँलाई देवी आएर मलाई चाहिँ मेरो लाइफ अब अर्कै कहाँ पुगेँ म भने जस्तो फिल गरेर चाहिँ उहाँले साँच्चै एकदम निस्वार्थ माया निस्वार्थ भावमा चाहिँ कसरी त्यो भाउजूलाई खुसी दिन सकिन्छ भन्ने तरिकाले मात्रै सोचेर चाहिँ उहाँ मायामा नै विलिन हुनुभयो। अब त्यस्तो मायामा हराइरहेको मान्छे एक्कासी आज उनले बोलाउँछिन् कि उनले खोज्छिन् कि भनेर म उनकै घरको छेउछाउतिर लटपटिँदै त्यसरी बसेको भन्ने शब्दहरू जुन दाईको त्यो छ, त्यो भाव बुझ्न, त्यो फिलिङ्स बुझ्न भाउजूले नसक्नु, त्यो कतिको कमजोरी, त्यो मायामा कतिको खेलबाड भयो। अब यो के भनौँ होइन, गाह्रो छ।
के रहेछ दाइ, मायाले नै यो अवस्थामा पुर्याउँदो रहेछ मान्छेलाई।
म साँच्चै अब म एउटा बेसहारा मान्छेलाई म सहारा दिन्छु, तपाईँसँग जीवन सँगै मर्ने सँगै बाँच्ने कसम खाएर जीवन बिताउँछु भन्दाखेरि मैले अघि नै भनिहालेँ, यो त महिला एउटा साक्षात देवी प्रकट भएको जस्तो महसुस गरेको थिएँ मैले। धेरै दर्शकहरूले पनि त्यही भन्नुहुन्थ्यो। कोही कोही दर्शकहरूले अहिले पनि मलाई कमेन्ट गरिरहनु भएको छ, हामीले त पहिले नै भनेका थियौँ मान्छेसँग केही न केही स्वार्थ छ भन्नुभएको थियो। त्यसलाई मैले
यति मात्र होइन, मैले दाईको कुरा काटेँ, मलाई यति धेरै उ गर्ने दाईले त त्यसै बुझ्नु पर्थ्यो, झन् रिमा दिदीले त यत्रो उ गर्नुभएको मान्छे उहाँलाई बुझ्न नसक्नु त तपाईँप्रति नि मेरो गुनासो छ है भनेर कसै कसैले कमेन्ट त्यो पनि गर्नुभएको छ। मैले भाउजूको एक दुईवटा फिलिङ्सबाट केही कुरा बुझेर, त्यो हिङ्स बुझेर मैले दाईलाई, दाई अलिकति सचेत हुनुपर्छ कि दाई, मैले त्यसै गरी भने होइन हजुरलाई, नहतारिनु है त्यो भनेको थिएँ मैले हजुरमाहरूमाझ।
नहतारिनु है दाइ, नहतारिनु।
मैले हतारिएर दाईलाई छिट्टो बिहा गरेर पठाउने मेरो चाहना थिएन, तपाईँहरूले त्यसरी नबुझिदिनु होला। मैले दाईको मायालाई त्यो निमट्न नसकेको मात्रै हो, मैले रोक्न नसकेको मात्रै हो। तर मैले दाईलाई दुई तिनचोटि होसियार है दाई, नहतारिनु है दाई, केही कुरा चाहिँ यस्तो छ है दाई, मैले दाईलाई झस्काएकै हो, यो कुरा हो किन दाई यहीँ हुनुहुन्छ दाई होइन, त्यसरी नबुझिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
तपाईँ त विगतमा तपाईँको पहिलो अन्तर्वार्ताहरू तपाईँको जीवनको बारेमा हेर्दाखेरि तपाईँ पहिलाको टिचर पनि हुनुहुन्थ्यो होइन, सायरीहरू मुक्तकहरू धेरैले मन पराएर तपाईँलाई सबैजनाले वाउ अम्बिका दाई भन्ने त्यो एउटा अवस्था थियो। तपाईँले त्यसलाई अहिले मिस पनि गरिराख्नु भएको छ होइन। जुन बेला रिमा सेवा घरमा तपाईँ प्रवेश गरिसके पश्चातको तपाईँको लाइफ सबैले मन पराउने लाइफ थियो क्या, यस्तो राम्रो सायरी भन्ने। अहिले त त्यो सायरी पनि विलिन भएछ। कसैलाई तपाईँ प्रेममा पर्नुभयो, लत बस्यो कसैको, र त्यसमा चाहिँ तपाईँले आफ्नो जीवनै सुम्पिनु भयो, जीवनै सुम्पिनु भएको थियो होइन।
कमेन्ट पनि आएको छ त्यो भनेर,
तर आज फेरि त्यही मायाले तपाईँलाई सडकमा पुर्याइदियो, रुवाइदियो होइन, तपाईँलाई यो अवस्थामा पुर्याइदियो। हुन त हरेक नराम्रो चिजसँग लाग्ने मान्छेलाई नै राम्रो चिजहरू हुन्छ, सायद केही राम्रो हुनको लागि पनि तपाईँले त्यो जीवन त्यो 7 महिना तपाईँले यस्तो भोग्नुभयो नि, तपाईँले भन्नुभयो नि होइन, 6 महिना
6 महिना पुरा भयो हुँदैछ,
6 महिना
ढोका यसरी ड्याङ्ग लगाउँदाखेरि पनि आवाजले चाहिँ मेरो मुटु दुख्छ भन्ने खालका कुरा तपाईँ
हो।
तेरो घर होइन उसको घर भए पो, उसले बनाएको घर भए पो भने अरे भन्दा त त्यो कस्तो नराम्रो फिल क्या सुन्दा पनि होइन।
कस्तो, तपाईँ त एकदम त्यहाँभित्र त यस्तो बन्धनमा बसिराख्नु भएको रहेछ नि होइन, बुझ्दाखेरि त एकदमै
अब बाहिर थिएन, मैले सोचेको पनि थिएन।
त्यस्तो गर्ला जस्तो लाग्थ्यो त सुरुमा त लाग्दैन थियो होइन। तपाईँको पहिलाको श्रीमती र अहिलेको दोस्रो श्रीमती नै भनौँ न होइन, सिन्दुर हालेर तपाईँले लानु भएको छ, दुई श्रीमतीमा नि तपाईँले के फरक पाउनुभयो?
अनि
त्यो पीडा तपाईँले त्यो बेला भोग्नु भएको थियो कि त्योभन्दा बढी पीडा अझ तपाईँलाई सेकेन्ड श्रीमतीले दिनुभयो?
पीडा त पहिलेकीले पनि नदिएको होइन, त्यो घाउ खाटा बसिसकेको थियो। अहिले फेरि घाइते भएँ म। पीडा धोका दिने त दुइटै एउटै हुन्, त्यो मानेमा भन्नुपर्छ मैले। तर पहिलेको पीडा चाहिँ, पहिलेको बिछोडको पीडा 10 वर्ष चाहिँ माइतैमा गएर बसेको थिएँ मैले नि, एक मन एक सुर गरेका थिएँ। त्यो पीडा घाउ निको भयो जस्तो उही खत मात्रै बाँकी थियो। अहिले नयाँ घाउ लाग्यो। यो एकदमै असह्य क्षण भएछ मलाई। मलाई यति तनाव यस्तो हुन्छ भन्ने मैले त सोचेकै पनि थिइनँ। मेरो यदि कुनै गल्ती थियो भने हामी दुईजना थियौँ घरमा, तिमीले यसो गरिस् यसो गर्नुपर्छ है, दुनियाँ 3 करोड नेपालीहरूले हेरिरहेका छन्, भोलि के हुन्छ, अब तिम्रो पनि जिन्दगी लाथालिङ्गै हुन्छ, म पनि बाँच्नु पर्दैन, मर्दै हुन्छ, अब हामी मिल्नै पर्छ, यो चाहिँ यसरी एक्सन लिनु भएन भन्ने मात्रै खालको कुरा गरिदिएको हो भने मेरो पनि त मनै हो, म पनि आफूलाई रियलाइज गर्थेँ होला, म पनि एउटा छोरो मान्छे हुँ, मलाई पनि अलिकति बिज्नी वचन बोल्दाखेरि म पनि त मान्छे हुँ, मलाई पनि अलिकति असह्य हुन्छ। मैले त्यसमा आवेशमा आएर उनले चाहिँ अलिकति मुख छाडेर किसिमको कुरा गर्दाखेरि मैले पनि झर्केँ होला। मेरो त्यस्तो त्यसलाई चाहिँ ठुलो अपराधको रूपमा लिन्छन् भने मलाई के सजाय दिनुपर्छ दिए हुन्छ। म यही मिडिया मार्फत म तिमीले त मलाई अब मरे पनि केयरलेस गरेका थियौ भने म चाहिँ यही मिडिया मार्फत आशीर्वाद दिन चाहन्छु, तिमी एउटा बिमारी पनि हौ, तिम्रो जीवन फलोस् फुलोस्, मेरो कर्म यस्तै रहेछ, म रोरै बाँच्दिउँला बाँचिन्जेल, तर मैले तिमीलाई कुनै पनि अन्याय गरेको जस्तो लाग्दैन थियो, किनभने बुढाबुढीमा खटपट भइहाल्थ्यो मात्र। त्यति चाहिँ म दुईचोटि ओर्दर गर्दाखेरि अब के गर्ने मन छ त, अब के साँच्चीकै सम्बन्ध बिग्रिया हो भन्दाखेरि पनि घर आउनु यहाँ कुरा गरौँला मात्रै भन्ने भए पनि हुन्थ्यो।
मैले त्यो धेरै आश गरेको थिएँ, धेरै आश गरेको थिएँ। म भनिहालेँ नि, म दिदीबहिनीहरू भान्जाहरू नि प्यारो उनीहरूकै कुरा सुनेको हो भने म सिधै काँडाघारी जान्थेँ, काँडाघारीमा दिदीहरूको घरमा जान्थेँ, मलाई यसो यसो गरी भन्थेँ, म सबै कुरा भन्थेँ। म दिदीहरू कहाँ पनि गइनँ, बरु जीवन यसै गरी बिताइदिन्छु। अब म जान चाहिँ अब रिमा बहिनी कहाँ जानै पर्छ, मलाई दुनियाँले बाटा हिँड्ने मान्छेले नचिन्ने कोही पनि हुँदैनन्। मैले भनिहालेँ नि, चक्लेट बेच्न हिँड्दाखेरि एकजना कहाँको बहिनी हुन् कि दाइ तपाईँलाई कहाँ देखे जस्तो लाग्यो भन्नुभयो। अँ होला मिडियामा मलाई चाहिँ देख्नुभयो होला भन्न भने, ए अनि कसरी चलेको छ त दाम्पत्य जीवन? ए एकदम राम्रो चलिरहेछ, अब हेर्नु न अब स्वास्थ्य उपचारको लागि यसो सामानहरू बेच्दै हिँडेको छु भन्न भने, ए यहाँ त्यो चाहिँ ऊ रहेछ भाँडा पसल रहेछ। अनि दाइ अब यो किराना पसल भए म लिइदिन्थेँ, खाना खानु भएको छ कि छैन? मैले खाएको छैन, अब बिक्री भएकै छैन, बिक्री भएपछि खानु पर्ला नि बहिनी भने, ल खाना खाएर जानुहोस् है त्यहाँ रेस्टुरेन्टतिर भनेर मलाई 1000 रुपियाँ दिनुभयो, मलाई माया गरेर दिनुभयो। अब त्यस्तै अनगिन्ती मान्छे बाटा हिँड्नेले पनि यदि मैले त्यस्तो नचाहिँदो काम गरेको हो भने मलाई घृणाको दृष्टिकोणले हेर्थे। कोही ओहो एउटा फोटो लिउँ न सँगै बसेर भन्थे, तपाईँको त्यो सायरी साह्रै मन छुने सायरी छ, मेरो जीवनमा पनि मिल्न जान्छ, त्यो सायरी एकचोटि वाचन गरिदिनु न सर भन्नुहुन्थ्यो। म भनिदिन्थेँ, ल चिया खान जाउँ भन्नुहुन्थ्यो, चिया खान चाउमिनहरू यताउति खुवाउनुहुन्थ्यो। मलाई चाहिँ धेरैको माया पाएर म आफूले आफूलाई भाग्यमानी सम्झेको थिएँ। अहिले म जस्तो अभागी कोही पनि रहन्छ यो संसारमा भएको महसुस भएको छ मलाई।
अब अन्तिममा दिदी भाउजूलाई के भन्नुपर्ने छ? अहिलेसम्म उहाँ आउनु भएको छैन।
म त अहिले यतिखेर केही भन्न नसक्ने निशब्दमा पुगिसकेँ, किनकि जुन दिन उहाँ आउनुहुन्छ उहाँसँगै बसेर केही कुरा गरौँला। उहाँलाई अब सन्चो नभएर नआएको भन्नुभएको छ, भोलिसम्म हेरौँ, आउनु भइसके पछाडि नै सबै कुरा भनौँला। अरू मिडिया मार्फत भन्नुपर्ने उहाँलाई मैले हिजो अस्ति भनिसकेको छु। छिटै चाहिँ हजुर।